भारतीय सामानमाथि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 25% भन्सार शुल्क थपेर 50% पुर्याएसँगै यतिबेला भारत अमेरिका सम्बन्ध र साझेदारी कठिन बिन्दुमा आइपुगेको छ। युक्रेन युद्ध रोकाउन नसकेपछि रुसलाई कमजोर बनाउने योजनामा रहेका ट्रम्पले रुससँग तेल किन्ने देशमाथि भन्सार शुल्क लगाउने कदम चालेका हुन्। अमेरिकाले भारतमाथि ठूलो मात्रामा भन्सार शुल्क लगाइरहँदा भारत भने चीन, रुस, ब्राजिल सहितका देशसँगको साझेदारीलाई झनै कसिलो बनाउने अभियानमा लागेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी यसै महिनाको अन्त्यमा चीन जाँदैछन् भने राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल रुसमा छन्। यसै वर्षको अन्त्यमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन भारत आउने निश्चित भएको छ। आजको भिडियोमा हामी भन्सार शुल्क वृद्धिले अमेरिका र भारतीय बजारमा कस्तो असर पर्छ, अमेरिकाको विकल्पमा भारतले चीनसँग सम्बन्ध सुधार गर्न सक्छ वा सक्दैन, चीनसँग नजिक रहेको पाकिस्तानको अमेरिकासँग फेरि सम्बन्ध सुधार हुँदा र भारत अमेरिका सम्बन्धमा दरार आउँदा क्षेत्रीय, व्यापारिक, आर्थिक र रणनीतिक क्षेत्रमा कस्तो असर पर्छ भन्ने बारे चर्चा गर्दैछौँ। विश्व शक्ति राष्ट्रबीचको टकराव यतिबेला चरम बिन्दुमा पुगेको छ। केही देशलाई छाड्ने हो भने विश्व व्यवस्थालाई नै फेरबदल गर्ने गरी शक्ति राष्ट्रहरूबीच सङ्घर्षको अवस्था देखिएको छ। खास गरी अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपति बनेसँगै अन्तर्राष्ट्रिय सम्बन्धमा उथलपुथलकारी घटना भइरहेका छन्। त्यसैको पछिल्लो कडी भारतमाथि अमेरिकाले लगाएको भन्सार शुल्क हो। ट्रम्पको अघिल्लो कार्यकालमा सुमधुर सम्बन्ध भएका भारत र ब्राजिलमाथि अमेरिकाले भन्सार शुल्क 50% बनाएको छ। Syria, Laos, Myanmar, Switzerland, Serbia, Algeria, Bosnia र लिबिया जस्ता देशमाथि अमेरिकाले 30 देखि 41% सम्म भन्सार शुल्क लगाएको छ। यसले अमेरिका र पश्चिमा देशसँग निकट देशहरू व्यापारिक साझेदारीका लागि चीन र रुससँग नजिक हुने अवस्था बनाइरहेको छ भने ठूला देशहरू रुस, चीन र भारत साझेदारीको बिन्दुको खोजीमा लागेका छन्, जसले विश्वको भूराजनीतिक र व्यापारिक समीकरणलाई बदल्ने निश्चित छ। अमेरिकी भन्सार शुल्क बढेसँगै रुसी राष्ट्रपति भ्लादिमिर पुटिन यसै वर्षको अन्त्यमा भारत भ्रमणमा आउँदैछन्। युक्रेनमाथि रुसी हमलापछि पहिलो पटक पुटिन भारत आउन लागेका हुन्। नेटो र अमेरिका सहितका देशले पुटिनको युक्रेन विरुद्धको युद्ध मसिनरीका लागि आर्थिक सङ्कलन गर्न भारतले तेल किनेको आरोप लगाउँदै आएका छन्। भारतलाई अर्को पनि टाउको दुखाइको विषय बनेको छ अमेरिका पाकिस्तान सम्बन्ध। पछिल्ला केही दशकदेखि राम्रो नरहेको अमेरिका पाकिस्तान सम्बन्धमा बिस्तारै न्यानोपना देखिन थालेको छ। गत जुनमा अमेरिका गएर राष्ट्रपति डोनाल्ड ट्रम्पसँग लन्च मिटिङ गरेका पाकिस्तानका सेना प्रमुख आसिम मुनिर आगामी साता फेरि अमेरिका जाँदैछन्। भारतमाथि ऐतिहासिक भन्सार शुल्क लगाएर पाकिस्तानी सेना प्रमुखलाई वासिङटनले स्वागत गर्ने लाग्दा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको भने यसै महिनाको अन्त्यमा चीन भ्रमण निश्चित भएको छ। सन् 2019मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनसँग व्यापारलाई लिएर यस्तै धम्की दिएका थिए। त्यस लगत्तै 2020मा गलवानमा 20 जना भारतीय सैनिकको मृत्यु हुने गरी भारत र चिनिया सेनाबीच भएको झडपपछि मोदीले चीन भ्रमण गरेका थिएनन्। तर अमेरिकी भन्सार शुल्कको वृद्धिसँगै मोदी अमेरिकी भन्सारको डटेर सामना गरेको चीनमा हुन लागेको साङ्घाई सहयोग सङ्गठन एससीओको बैठकमा सहभागी हुन चीन जान लाग्नुलाई एक रणनीतिक स्टेपका रूपमा हेरिएको छ। अमेरिकाले रुसको तेल किनेको आरोपमा 50% भन्सार शुल्क लगाएकै दिन भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल मस्को पुगेका छन्। यी घटनाले यतिबेला विश्व राजनीतिमै एउटा गन्जागोलको अवस्था सिर्जना गरेको छ। अघिल्लो कार्यकालमा मोदी र ट्रम्प बीच सुमधुर सम्बन्ध देखिएको थियो। त्यसैले दोस्रो कार्यकालका लागि पनि ट्रम्पको पक्षमा मोदीले चुनावी प्रचार नै गरेका थिए। तर यतिबेला मोदी ट्रम्प सम्बन्ध ऐतिहासिक रूपमा बिग्रिएको छ। सबैभन्दा पहिले भारत र अमेरिकाबीच चुलिएको टकरावको अवस्थाबारे चर्चा गरौँ। करिब 6 वर्षअघि 22 सेप्टेम्बर 2019मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले ह्युस्टनमा हाउडी मोदी र्यालीलाई सम्बोधन गरेका थिए, जहाँ 50,000 भन्दा बढी मोदी समर्थकहरू भेला भएका थिए। यो त्यस्तो समय थियो जतिबेला अमेरिका भारतबीचको सम्बन्ध असाध्यै राम्रो थियो र ट्रम्पले मोदीलाई असाध्यै नजिकको मित्रका रूपमा व्यवहार गर्थे। तर ट्रम्पको दोस्रो कार्यकालको 7 महिनामा सम्बन्ध सौहार्दपूर्णबाट तनावपूर्ण बनेको छ। अमेरिका र भारत अब नयाँ व्यापार युद्धको दिशामा अघि बढेका छन्। अमेरिकासँग व्यापार वार्ताका लागि मोदीको एउटा टिमले लामो समय वासिङटनमा बितायो, तर यसमा भारतीय वार्ताकार ट्रम्प प्रशासनका सबै माग पूरा गर्न तयार भएनन्। पाकिस्तानी सेना प्रमुख आसिम मुनिरले ओभल अफिसमै पुगेर युद्धविराम गराएकोमा नोबेल पुरस्कारका लागि मनोनित गरेको खुसखबरी सुनाइरहँदा भारतले भने पाकिस्तानसँगको युद्धविराममा ट्रम्पको भूमिकालाई स्वीकार गरेन। ट्रम्पले भने 2 दर्जनभन्दा बढी पटक आफूले दुई परमाणु शक्ति भारत र पाकिस्तान बीचको युद्ध रोकाएको दावी गरिसकेका छन्। उनी आफूलाई युद्ध रोकाउने शान्ति दूतका रूपमा प्रस्तुत गर्दै नोबेल शान्ति पुरस्कार जित्न चाहन्छन्। त्यसका लागि उनले रुस र युक्रेनको युद्ध रोकाउन खोजेका थिए, जसका लागि सुरुमा उनले रुसलाई फकाउने र युक्रेनलाई धम्क्याउने रणनीति लिए। यतिसम्म कि ट्रम्प प्रशासनले युद्ध रोक्न रुसको कब्जामा पुगेको युक्रेनी जमिन छाड्न समेत युक्रेनलाई दबाब दिएको थियो। तर रुस युद्धविरामका लागि अमेरिकी दबाब स्वीकार गर्न तयार नभएपछि यतिबेला ट्रम्प युक्रेनलाई साथमा लिने योजनामा छन्, जसका लागि उनले रुसको निर्यात प्रणालीलाई कमजोर पार्न रुसबाट तेल आयात गर्ने देशमाथि भन्सार शुल्क बढाउने नीति लिएका छन्। भारत चीनपछि रुसबाट तेल आयात गर्ने दोस्रो ठूलो क्रेता हो। युक्रेन युद्धअघि भारतले रुसबाट 68,000 ब्यारेल प्रतिदिन तेल आयात गर्ने गरेकोमा 2025 को जनवरीदेखि जुलाईसम्मको तथ्याङ्क हेर्ने हो भने प्रतिदिन 17.8 लाख ब्यारेल तेल खरिद गरिरहेको छ। त्यसैले भारत अमेरिकाको पहिलो निशाना बनेको हो। ट्रम्पले चीन विरुद्ध पनि यही आरोपमा भन्सार शुल्क बढाउन सक्थे, तर चीनले जवाफी शुल्क लगाएर अमेरिकालाई गलाउन सफल भयो। अमेरिकाले 50% भन्सार शुल्क पुर्याए लगत्तै मोदीले भनेका छन्, मलाई थाहा छ कि व्यक्तिगत रूपमा मैले ठूलो मूल्य चुकाउनु पर्नेछ, तर म यसका लागि तयार छु। उनले भारतका किसान, पशुपालक र माछा मार्ने समुदायको हितमा सम्झौता नगर्ने समेत बताएका छन्। भारत र अमेरिका बीच कृषि र दुग्धजन्य वस्तुको व्यापारमा 5वटा मतभेद छन्। अमेरिका आफ्नो दुग्ध पदार्थहरू जस्तै दुध, पनिर, घिउ जस्ता वस्तु भारतमा बेच्न अनुमति दिनुपर्ने माग गरिरहेको छ। तर भारत आफैमा संसारकै ठुलो मध्ये एक दुग्धजन्य वस्तुको उत्पादक देश हो। भारतमा करोडौं किसान यो व्यवसायमा लागेका छन्। यदि अमेरिकाले भने जस्तै उसका उत्पादन गुणस्तरीय र सस्तो पर्ने नाममा भारतीय बजारमा प्रवेश गर्न अनुमति दिएमा भारतका लाखौं किसानले व्यवसायबाट हात धुनुपर्ने अवस्था आउनेछ। यो सँगै अमेरिका गहुँ, चामल, सोयाबिन सहित फलफुल 1.5 अर्ब जनसङ्ख्या भएको भारतमा कम भन्सार शुल्कमा बेच्न चाहन्छ। तर भारतका किसान सङ्गठनले यसको कडा विरोध गर्दै आएका छन्, जसले गर्दा मोदी सरकारका लागि अमेरिकाका सामान कम भन्सारमा भारत प्रवेशको अनुमति दिन सहज छैन। अमेरिकाले भारतमाथि भन्सार शुल्क लगाउनुको अर्को कारण भनेको उसको अर्थतन्त्रको स्थिरता हो। केही दशकदेखि महँगीलाई सीमित राख्दै देशको अर्थतन्त्रको सन्तुलित विकासमा भारतले निकै प्रगति गरेको छ। विश्वका केही बलिया अर्थतन्त्र भएका देशलाई पछि पार्दै भारत चौथो ठुलो आर्थिक शक्ति बनिसकेको छ। त्यसैले भारतको अर्थतन्त्रलाई समयमै नियन्त्रण गर्न पनि ट्रम्पले समयमै भन्सार शुल्क थप्ने र व्यापार प्रभावित पार्ने नीति लिएका हुन सक्छन्। त्यसका लागि रुससँग तेल आयात एउटा बहाना बनेको छ। भारतीय विदेश मन्त्रालयले भनेको छ, रुसबाट तेल खरिद गर्नुको उद्देश्य 140 करोड भारतीयको ऊर्जा सुरक्षा सुनिश्चित गर्नु हो। ट्रम्पले भारतमाथि थप प्रतिबन्ध लगाउने धम्की दिएका छन्। उनले भारतमाथि अब सेकेन्डरी प्रतिबन्ध समेत लाग्ने बताएका छन्। यसबाट भारत र अमेरिकाको व्यापारसँगै सम्बन्धमा समेत ठूलो दरार आएको देखिन्छ, जसबाट भारत र अमेरिका बीच करिब 11 लाख करोड भारतीय रुपैयाँ बराबरको व्यापारमा समेत अवरोध आउनेछ। गत वर्षको तथ्याङ्क हेर्ने हो भने अमेरिकाबाट भारतले करिब 3.46 लाख करोडको सामान आयात गरेको थियो भने भारतले अमेरिकामा 7.35 लाख करोडको सामान पठाएको थियो। भारतको जीडीपीमा व्यापारको हिस्सा करिब 45% रहेको छ। भारत अमेरिकालाई सबैभन्दा बढी औषधि बिक्री गर्ने देशको सूचीमा चौथो नम्बरमा छ भने सन् 2025 को दोस्रो त्रैमासिकमा आइपुग्दा चीनलाई उछिन्दै भारत अमेरिकालाई स्मार्टफोन निर्यात गर्ने पहिलो देश बनेको छ। यो सँगै हिरा र ज्वेलरी, इलेक्ट्रोनिक सामग्री, फार्मास्युटिकल, टेक्सटाइल र कपडा जस्ता वस्तु ठूलो मात्रामा भारतले अमेरिकामा निर्यात गर्दै आएको छ। भारतमाथि मात्रै होइन, धेरै देशमाथि अमेरिकाले भन्सार शुल्क लगाएको छ, जसको सिधा असर अमेरिकी बजार उपभोक्तामा समेत पर्नेछ। अमेरिकाको येल विश्वविद्यालयको बजेट ल्याबको अनुमान अनुसार अमेरिकामा औसत भन्सार दर 18.3% भइसकेको छ। यसको अर्थ पछिल्लो 100 वर्षमै अमेरिकी औसत भन्सार सबैभन्दा माथिल्लो बिन्दुमा पुगेको छ। यसअघि सन् 1909मा अमेरिकाको औसत भन्सार दर 21% पुगेको थियो। बढ्दो भन्सार शुल्कका कारण अमेरिकी परिवारले हरेक वर्ष औसत $2400 अतिरिक्त खर्च गर्नुपर्नेछ। भन्सार शुल्क बढ्नुको सिधा अर्थ हो कि यसअघि अमेरिकी नागरिकले जुन विदेशी सामान $100मा खरिद गरिरहेका थिए, अब त्यही सामान खरिदका लागि $118.3 तिर्नुपर्नेछ। कार्नेल विश्वविद्यालयका अर्थशास्त्री बेडोङ झाङका अनुसार आगामी दिनमा अमेरिकामा स्टिल र एल्युमिनियमको प्रयोग हुने रेफ्रिजरेटर वा वासिङ मेसिन जस्ता सामान महँगिनेछन्। बजेट ल्याबका अनुसार अमेरिकामा अब जुत्ता 40% र कपडा 38% सम्म महँगो हुनेछन्। अमेरिकामा बिक्री हुने 97% जुत्ता र कपडा विदेशबाट आयात हुन्छन्। केरादेखि कफीसम्म, माछा, बियरदेखि मदिरासम्म अब अमेरिकीले महँगो मूल्यमा किन्नुपर्नेछ। भन्सार शुल्कबाट अमेरिकी जिडिपी 0.5% सम्म घट्न सक्ने अनुमान गरिएको छ। यस्तो भएमा 140 बिलियन डलरको नोक्सान हुनेछ। अमेरिकाले पछिल्लो समयमा ब्राजिलमाथि ठूलो भन्सार शुल्क लगाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ब्राजिलका राष्ट्रपति लुइस इनासियो लुला डा सिल्भाले जहिले चाहे पनि वार्ता गर्न सक्ने बताएका थिए, जसको जवाफमा सिल्भाले अमेरिकासँग वार्ता गर्नुको साटो चीनका राष्ट्रपति सी जिनपिङसँग वार्ता गर्ने जवाफ फर्काए। यसको अर्थ विश्वमा जापान, युरोपेली सङ्घ र बेलायत सहितका देशहरू अमेरिकी भन्सारको धम्कीसँगै व्यापार सम्झौताका लागि तयार भए पनि धेरै देश ट्रम्पको भन्सार नीतिको विरुद्धमा उभिएका छन्। त्यसैले यी देशले अमेरिकी भन्सारको विरुद्धमा जवाफी भन्सार लगाउन सक्छन्। यदि त्यस्तो अवस्था आयो भने अमेरिकी अर्थतन्त्रमा थप क्षति पुग्नेछ। जस्तो कि गत अप्रिलमा ट्रम्पले चीनमाथि भन्सार लगाएपछि चीनले लगातार जवाफी भन्सार लगाएसँगै अमेरिका चीनसँग सम्झौता गर्न बाध्य भएको थियो। सन् 2018-19मा ट्रम्पले चीनमाथि भन्सार शुल्क लगाएपछि चीनले सोयाबिन, अटोमोबाइल्स र केही अमेरिकी सामानमाथि भन्सार लगाएको थियो। सोयाबिनको मूल्य 25% महँगो हुँदा निर्यातमा 50%ले गिरावट आएको थियो, जसबाट अमेरिकी किसानले ठूलो नोक्सानी भोग्नु परेको थियो। ट्रम्पले जसरी भन्सार युद्ध चलाइरहेका छन्, यसले अमेरिकी जनतालाई नभई अमेरिकी व्यापारीलाई नै फाइदा पुग्नेछ। जब 2019मा चीनले सोयाबिनमा भन्सार लगाएको थियो, त्यसबेला अमेरिकाले किसानका लागि राहत दिन 7.3 बिलियन डलरको राहत प्याकेज घोषणा गर्नु परेको थियो। अमेरिकामा कृषिदेखि प्रविधिसम्मका वस्तु निर्यात गर्दै आएको भारतमाथि समेत भन्सार शुल्क लगाएपछि यसले नयाँ व्यापार युद्धलाई जन्म दिने सम्भावना बढेको छ। अन्तर्राष्ट्रिय एजेन्सी र आर्थिक विज्ञले भन्सार युद्ध अघि बढ्यो भने वैश्विक अर्थव्यवस्था नै सुस्त हुने चेतावनी दिएका छन्। आइएमएफले 22 अप्रिलमा जारी गरेको रिपोर्ट अनुसार अमेरिका सहितका देश भन्सार विवादमा अल्झिए भने 2025मा 3.3%बाट घटेर वैश्विक विकास दर 3%मा सीमित हुन सक्छ। Organisation for Economic Cooperation and डेभलपमेन्टले 3 जुनमा जारी गरेको रिपोर्टमा ट्रम्पको भन्सार नीतिले अमेरिका मात्रै नभएर सिङ्गो युरोप र एसियाको अर्थतन्त्र प्रभावित हुने उल्लेख छ। यसबाट म्यानुफ्याक्चरिङ र एक्सपोर्ट्समा कमी आउनेछ, जसबाट विश्वको अर्थव्यवस्था एकसाथ सिङ्क्रोनाइज्ड स्लोडाउन अर्थात् मन्दीमा जाने खतरा हुन्छ। यस्तो मन्दीको असर चीन, भारत, क्यानाडा, इटली र आयरल्यान्ड जस्ता देशमाथि समेत पर्नेछ। अमेरिकाले आफ्ना अत्यन्तै नजिकका मित्र भनेका जापान र दक्षिण कोरिया जस्ता देशमाथि समेत ठूलो मात्रामा भन्सार शुल्क लगाएपछि ती देश पनि अमेरिकासँगको सम्बन्धमा पुनर्विचारको चरणमा छन्। तर जापान र दक्षिण कोरिया सुरक्षाका लागि अमेरिकामाथि निर्भर छन्। यद्यपि भारत, चीन र रुस सहितका देश भने नयाँ आर्थिक र व्यापारिक साझेदारीमा लागिरहेका छन्। यो क्रम सन् 2022मा युक्रेनमाथि रुसी हमलापछिदेखि नै जारी छ। भारतमाथि लगाएको अमेरिकी भन्सारको विरोध गर्दै यसलाई व्यापारिक उपायको दुरुपयोग गरेको चीनले आरोप लगाएको छ। भारतमाथि अमेरिकाले लगाएको 25% भन्सार 7 अगस्तबाट लागू भएको छ भने बाँकी 25% 27 अगस्तदेखि लागू हुनेछ। भारतको प्रतिस्पर्धी राष्ट्र चीन विरुद्ध अमेरिकाको 30% भन्सार शुल्क छ भने टर्कीमाथि 15% छ। त्यसैले भारत सक्दो छिटो अमेरिकी भन्सार शुल्कबाट हुने घाटा पूर्तिका लागि वैकल्पिक मार्गको खोजीमा छ, जसका लागि रुस र चीन नै उसका तत्कालका विकल्प हुन सक्छन्। यदि यी तीन देश अमेरिकाको भन्सार नीति विरुद्ध एकसाथ उभिए भने त्यसले अमेरिकालाई समेत प्रभावित पार्नेछ। शीतयुद्धका समयमा पाकिस्तान अमेरिकी सैन्य गठबन्धन सिटोको सदस्य बन्दा भारतलाई सोभियत सङ्घले साथ दिएको थियो, तर बिस्तारै उसले रुसको साथ छाड्दै अमेरिकासँगको निकटता बढाएको थियो। तर यति बेला अमेरिकाले पाकिस्तानलाई नजिक देखाउँदै भारतमाथि भन्सार लगाएको छ। अमेरिकी भन्सारले भारतको व्यापारमाथि ठूलो असर पर्ने निश्चित छ। यस्तो बेला उसले फेरि अमेरिकाको कदम विरुद्ध शक्ति राष्ट्रलाई एक ठाउँमा ल्याउन भने निकै कठिन मेहनत गर्नुपर्ने अवस्था छ।